Hello everyone, let's welcome to my channel. आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ भेक्टरको एउटा क्वेसन गर्नेछु र यो भेक्टरलाई चाहिँ एउटा प्र्याक्टिकल्ली पनि यसलाई चाहिँ देखाउने छु, कसरी यो भएको भनेर फर्मेसन पनि देखाउने छु। Now let begin the race. क्वेसनमा चाहिँ के भनेको छ भने a body moves in such a way that it has a displacement of 12 meter towards east, 5 meter towards the north and then 9 meter vertically upwards. Compute the magnitude of its resultant displacement. अब क्वेसनमा चाहिँ के भनेको भने एउटा कुनै पनि सब्सटेन्स या केही थियो अरे, त्यो चाहिँ गाडी थियो अरे सपोज, त्यो चाहिँ अनि गाडी या केही मानौँ होइन, त्यो चाहिँ पहिला चाहिँ इस्ट गएछ 12 मिटर, त्यसपछि नर्थ 5 मिटर अनि 9 मिटर चाहिँ भर्टिकली अपवर्ड भनेको चाहिँ अप्पर पार्टतिर गएछ। सो यसलाई चाहिँ म प्र्याक्टिकल्ली पनि गर्नेछु। यहाँनिर यहाँ मसँग चाहिँ पेन छ है, यो पेनको जुन चाहिँ निबहरू छ त्यसलाई चाहिँ म एरो जस्तो मान्नेछु भेक्टरको, जुन चाहिँले डिरेक्सन सो गर्ने एरो, अनि यो पछाडिको चाहिँ टेल, यो टेल, अनि यसलाई चाहिँ म के मान्नेछु, हेड मान्नेछु। So let's start. सुरुमा चाहिँ क्वेसनले भनेअनुसार चाहिँ के भनेको भन्दाखेरि सुरुमा चाहिँ एउटा वस्तु इस्ट गयो, इस्ट मानौँ यहाँनिर, त्यसपछि के गयो, नर्थ गयो, नर्थ गयो यसरी, नर्थ गएपछि चाहिँ यो यसरी भर्टिकली अपवर्ड गयो भनेको छ। पहिला इस्ट गयो, नर्थ गयो र भर्टिकली अपवर्ड गयो भनेको माथितिर गयो। सो हामीले यसको चाहिँ अब रिजल्टेन्ट निकाल्नु भनेको छ क्वेसनमा चाहिँ। अब रिजल्टेन्ट निकाल्दाखेरि चाहिँ हामीले यहाँबाट गएको एउटा वस्तु यहाँदेखि यो यसको टेलदेखि र यसको हेड, यो निपको टुप्पीदेखि र यसको यो यहाँदेखिको जति डिस्टेन्स हुन्छ यहाँनिर यति जति डिस्प्लेसमेन्ट छ त्यही चाहिँ हामीले निकाल्नुपर्ने हो, यो नै डिस्प्लेसमेन्ट हुन्छ यहाँनिर। सो यसलाई गर्दाखेरि चाहिँ अब हामीले चाहिँ भेक्टरलाई चाहिँ प्यारलल सिफ्ट पनि गर्न मिल्छ होइन। सो यसलाई प्यारलल सिफ्ट गर्दाखेरि चाहिँ यसलाई हामीले यहाँनिर यसलाई यो नर्थबाट हामीले यहाँनिर ल्याएर प्यारलल सिफ्ट गऱ्यौँ, यो यहाँ जुन चाहिँ यहाँ थियो त्यसलाई यहाँ लगेर राख्यौँ, अनि यो जुन चाहिँ यहाँनिर अपवर्डमा थियो यो यसरी थियो यहाँनिर, यसलाई पनि हामीले सिधै प्यारलल सिफ्ट गरेर यहाँनिर ल्याएर राख्यौँ। यसरी चाहिँ प्यारलल सिफ्ट गऱ्यौँ हामीले। अब प्यारलल सिफ्ट गरेपछि अब हामीले चाहिँ के निकाल्नु छ भन्दाखेरि यसको हामीले म्याग्निच्युड यहाँनिर चाहिँ अब यिनीहरूको दुइटाको रिजल्टेन्टबाट यो जुन चाहिँ ए भेक्टर र बी भेक्टर छ त्यसको रिजल्टेन्ट, यसको रिजल्टेन्ट हामी कसरी निकाल्न सक्छौँ। सपोज यहाँनिर एउटा यो राखौँ, यसले सपोज रिजल्टेन्ट दिँदैछ, यसले रिजल्टेन्ट दिँदैछ भने यो ए र बीको यो सपोज ए भयो, यो बी भयो, सी भयो, यो एक्स एक्सिसतिर, वाइ एक्सिसतिर र यो जेड एक्सिसतिर जाँदैछ भने यो थर्ड 3D वाला हो, थर्ड डाइमेन्सनलवाला। अनि सो अब यो दुईवटाबाट चाहिँ हामीले यसको रिजल्टेन्ट यो निकाल्न सक्छौँ हामीले प्यारलोग्राम ल युज गरेर। सो यो ए बी अनि यहाँ पर्पेन्डिकुलर छ, यो र यो perpendicular to each other. So यसबाट रिजल्टेन्ट यो आर निकाल्दाखेरि चाहिँ R equal to root under A square B square र plus A square plus B square plus 2AB cos theta, theta चाहिँ यहाँ 90 डिग्री हुन्छ। सो अनि यो रिजल्टेन्ट यहाँबाट निक्लिसकेपछि चाहिँ हामीले फेरि यसको अब यहाँबाट यो रिजल्टेन्ट निकाल्नुपर्ने हुन्छ, यो रिजल्टेन्ट अर्थात् यो प्यारलोग्राम, यो डिस्टेन्स भनेको यो हो, तर हामीले रिजल्टेन्ट प्यारलोग्रामको लगाउँदाखेरि चाहिँ यहाँबाट टेल टु टेलबाट चाहिँ यहाँबाट लगाउनु पर्ने हुन्छ। यसलाई नै सपोज यसलाई नै यहाँ लगेर यहाँबाट अब यस्तो डिरेक्सन निकाल्दा यो चाहिँ ट्रायङ्गल लबाट पनि गर्न सकिन्छ र प्यारलोग्राम लबाट पनि गर्न सकिन्छ, कुरा एउटै हो। त्यसैले अब यहाँबाट यो भेक्टर are यो रिजल्टेन्ट निक्ल्यो भने अनि यो र योबाट चाहिँ हामीले यहाँबाट रिजल्टेन्ट निकाल्यौँ भने त्यही चाहिँ हाम्रो एन्सर हुन्छ। यसको पनि एङ्गल चाहिँ यहाँनिर कति छ, पर्पेन्डिकुलर टु इच अदर नै छ। सो यसको पनि 90 डिग्री नै हुँदाखेरि युज हुन्छ, 90 डिग्री नै। लो अब चाहिँ म थ्योरिटिकल्ली कपीमा गरेर देखाउने छु। सुरुमा चाहिँ यहाँ पनि एउटा म पिक्चर बनाउने छु, त्यही क्वेसनले भन्छ। सुरुमा कति गएको छ, 12 meter east, 12 meter east गएको छ, 12 मिटर इस्ट। अनि त्यसपछि हाम्रो कति गएको छ नर्थतिर, 5 meter north, 5 meter north गएको छ भने अनि यहाँदेखि चाहिँ हाम्रो भर्टिकली अपवर्ड जाँदाखेरि चाहिँ यसरी यो यसरी बन्छ है, यो भर्टिकली अपवर्ड जाँदाखेरिको चाहिँ यो यसरी बन्छ। सो यसलाई चाहिँ हामीले कति, यो हाम्रो कति भयो त 9 मिटर छ, यो हाम्रो 9 मिटर हुने भयो। अनि अब 9 मिटर भइसकेपछि अब यसलाई हामीले यहाँनिर एउटा यो ग्राफमा प्लट गऱ्यौँ।
यसरी इस्ट यता हुन्छ, वेस्ट, नर्थ, साउथ यो त थाहा छँदैछ हैन। सुरुमा इस्ट गयो, इस्ट गयो कति 12 मिटर, फेरि कति गयो वेस्ट। यसलाई चाहिँ हामीले मिन पोजिसन मानेको, यहाँनिर चाहिँ मिन पोजिसन। त्यसपछि हाम्रो यो कति जान्छ 5 मिटर गयो। सो र अनि यो चाहिँ थर्ड डाइमेन्सनल भएको हुँदाखेरि अब यसको चाहिँ हामीले यसरी जान्छ, यो यसरी जाने भयो, यो जेड एक्सिस, यो एक्स एक्सिस भयो, वाइ एक्सिस, जेड एक्सिस चाहिँ कति छ हाम्रो 9 मिटर, जुन चाहिँ भर्टिकली अपवर्ड गएको भनेको 9 मिटर छ। अब हामीले यो र योबाट चाहिँ हामीले यहाँनिर अब रिजल्टेन्ट निकाल्न सक्छौँ, यसरी रिजल्टेन्ट निकाल्न सक्छौँ। अनि प्यारलोग्राम ल भेक्टर एडिसनबाट चाहिँ हामीले यसको रिजल्टेन्ट निकाल्न सक्छौँ। योबाट यो प्यारलोग्राम भयो। अनि जुन चाहिँ प्यारलोग्राम ल युज गर्दाखेरि टेल टु टेल हुनुपर्छ, यो जुन चाहिँ ए भेक्टरको टेल र बी भेक्टरको टेल जोइन भएको ठाउँदेखि नै अर्को भेक्टर तानेर चाहिँ यो रिजल्टेन्ट दिन्छ। सो हामीले यो भेक्टरको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि resultant R equal to root under यो भनेको सपोज ए मानौँ र यो बी मानौँ, यो बी भेक्टर मानौँ। त्यो गर्दाखेरि चाहिँ अब ए भेक्टर भनेको के हुन्छ, A square plus B square plus 2ab cos theta हुन्छ, 2ab cos theta हुन्छ। अनि अब यसलाई अब भ्यालु पुट गरौँ। ए भनेको के छ हाम्रो 12 स्क्वायर प्लस बी भनेको 5 स्क्वायर प्लस यो भनेको चाहिँ 0 हुन्छ डाइरेक्ट, किनभने यो कस थिटा भनेको 90 डिग्री छ हाम्रो यहाँनिर, यो भनेको यही नै थिटा मान्ने हो हामीले लिँदाखेरि। यो 90 डिग्री भएपछि यहाँ कस 90 भनेको 0 हुन्छ, कस 90 भनेको 0 हुँदाखेरि सो मैले डाइरेक्ट 0 लेखेर यो सबै यो 0 हुने बित्तिकै यो पुरै ओमिट भइहाल्छ होइन, त्यही भएर 0 लेख्थेँ। यो भनेको अब 12 को स्क्वायर भनेको 144 प्लस 5 को स्क्वायर भनेको 25, यहाँबाट रुट अन्डर 169 आउने भयो, which is 13 metre. भनेपछि यो चाहिँ हाम्रो कति आयो त 13 मिटर आयो। अब यो 13 मिटर आइसकेपछि अब यसको र यसकोबाट निकाल्नु छ। सपोज यो चाहिँ हाम्रो रिजल्टेन्ट निक्ल्यो यहाँबाट, यो दुईवटा भेक्टरबाट यहाँ तल होइन, ए भेक्टर यता ए, बी भेक्टर यो। अब यो निक्लिसक्यो हाम्रो, यो निक्लेपछि यो र योबाट चाहिँ अब हामीले फेरि यहाँबाट एउटा रिजल्टेन्ट निकाल्नुपर्छ। यो रिजल्टेन्ट अथवा यो यसको प्यारलोग्रामको रिजल्टेन्ट चाहिँ यसरी निक्लिन्छ, प्यारलोग्राम ल निकाल्दाखेरि चाहिँ यहाँ हुन्छ। अनि सो अब यो भनेको 90 डिग्री भयो, यो भनेको 13 आइसकेको छ, यहाँनिर 13 नै रिजल्टेन्ट, यो दुईवटाको रिजल्टेन्ट यहाँ र यहाँ हुँदा, यहाँ र यहाँ हुँदाखेरि यसको रिजल्टेन्ट यहाँ आइसकेको छ 13। सो अब यसको रिजल्टेन्ट निकाल्दाखेरि चाहिँ अब यो 13 भयो हो, अनि अर्को यो कति भयो 9 दिएको छ। सो अनि यसको लागि नै अब फेरि यो ट्रायङ्गल ल युज गर्दाखेरि चाहिँ ट्रायङ्गल ल युज गर्ने हो भने चाहिँ यहाँबाट हुन्थ्यो, अब यहाँबाट हुन्थ्यो अनि यहाँबाट यसरी लगेर हाल्दा हुन्थ्यो, अनि यो रिजल्टेन्ट हुन्थ्यो हाम्रो। सो हामी चाहिँ प्यारलोग्राम ल गर्नेछौँ। सो त्यसैले अब यो यसको यहाँ छुट्टै ड्रइङ बनाउँछु म। यो भनेको हाम्रो 9 मिटर, यो अघि मैले यसरी देखाएको थिएँ नि, यही 9 मिटर यो भयो। अनि यो भनेको हाम्रो 13 मिटर, यो अघि हामीले तल देखाएको यो रिजल्टेन्ट आएको थियो नि जुन चाहिँ ए र बीबाट, त्यो 13 मिटर भयो। सो अब यसलाई हामीले आर मानेको छौँ होइन, सुरुमै आर मानेको आर, अनि यसलाई सी मानिदिउँ। अब यसको रिजल्टेन्ट हाम्रो प्यारलोग्रामलाई हालेर के आउँछ त, यहाँ मानौँ यसलाई, यो हाल्दाखेरि चाहिँ हाम्रो are dash मानौँ यसलाई, सपोज are dash. So अब R dash equal to formula त त्यही नै हाल्ने हो, R square plus C square plus 2RC cos theta. यहाँ पनि यसको कति छ 90 डिग्री पर्पेन्डिकुलर नै छ। सो are square भन्ने कति छ 13 स्क्वायर प्लस सी स्क्वायर भनेको 9 स्क्वायर, अनि यो चाहिँ 0 नै हुन्छ। यो 90 डिग्री भनेपछि यो 90 डिग्री हुँदाखेरि चाहिँ यो कस 90 भनेको 0 हुन्छ, लो सबैलाई यसले ओमिट गराइहाल्छ। सो मैले लेखिनँ, यो भनेको 169 प्लस 9 स्क्वायर भनेको 81, 9 स्क्वायर भनेको कति हुने भयो त 81 हुने भयो। सो यो भनेको कति हुन्छ, यो भनेको 250 हुन्छ। यो एड गर्दा 250 भनेको 15.81 मिटर। यो चाहिँ हाम्रो रिजल्टेन्ट भयो, यो एन्सर रिजल्टेन्ट भयो। र हामीले यो रिजल्टेन्ट चाहिँ के कुन चाहिँ निकाल्यो त यहाँको यो निकालिएको हो। यो चाहिँ यस्तो थियो भने यो यसरी यो 15.81 चाहिँ यहाँको निकालिएको यो रिजल्टेन्ट।
इस्ट गयो, वेस्ट गयो, यो भर्टिकली अपवर्ड यो माथि गएको छ, यो माथि, अनि यो चाहिँ यसरी यहाँको यो निकालेको। यो माथि गरेको चाहिँ यिनीहरू चाहिँ अब लामो प्रोसेस भयो, अलिक लङ प्रोसेस भयो। यो चाहिँ अब बुझ्नको लागि चाहिँ राम्रो छ होइन। अनि अब हामीले चाहिँ अब थर्ड डाइमेन्सनकै प्रोसेसले गर्दाखेरि यो चाहिँ मैले सेकेन्ड डाइमेन्सनले गर्दै यो दुइटैलाई मैले डाइमेन्सनै के गरेँ त, डाइमेन्सनै चेन्ज गरिदिएँ। मैले यो सबैलाई दुई दुईवटा डाइमेन्सनमा स्प्लिट गरेर चाहिँ मैले यो गरेँ माथिको क्वेसन चाहिँ। अब डाइरेक्ट थर्ड डाइमेन्सन 3Dमा गर्दाखेरि चाहिँ के हुन्छ भने यस्तो हुन्छ, अब यो वाइ एक्सिस, यो एक्स एक्सिस र यसरी जेड एक्सिस फर्म भएको हुन्छ। अब एक्स एक्सिस भनेको हाम्रो कति छ, 12 मिटर छ, वाइ एक्सिस 5 मिटर गएको छ र जेड एक्सिस यो एक्स वाइ र जेड यो चाहिँ हाम्रो कति छ, 9 मिटर। यसरी डाइरेक्ट निकाल्न सक्छ। अब हाम्रो यहाँनिर यसको चाहिँ के छ त, यसको एउटा मात्रै एक्सिस भने यो जेड एक्सिस मात्रै गएको छ। सो यसलाई हामीले यसको रिजल्टेन्ट निकाल्दाखेरि यसलाई RX equal to 12 metre. यसको रिजल्टेन्ट आउँदाखेरि चाहिँ अब कसरी आउँछ त, यहाँबाट आउँछ यो रिजल्टेन्ट। यो रिजल्टेन्ट आउँदा चाहिँ यसरी आउँछ। अनि यो यसको आरएक्स भनेको 12 मिटर हुन्छ, आरवाई भनेको हाम्रो वाइतिर कति गएको छ त, वाइ कम्पोनेन्टतिर हाम्रो 5 मिटर हुने भयो। त्यसै गरी यो जेडतिर चाहिँ आरजेड हुँदाखेरि चाहिँ 9 मिटर हुने भयो। सो हामीले अब यसलाई गर्दाखेरि चाहिँ आरको magnitude equal to root under आरएक्सको whole square, RX RY Y कम्पोनेन्टको plus RZ Z कम्पोनेन्टको whole square, यसरी डाइरेक्ट गरेर पनि गर्न सकिन्छ। अब इक्वल टु यो भनेको कति हुन्छ त, 12 square plus 5 square plus 9 square, 9 square भयो। सो अब यसलाई गर्दाखेरि के हुन्छ, 144 plus 25 plus 81 which is root under 205, A no 250, also answer is 115.81 meter. Answer हामीले यसरी पनि निकाल्न सकिन्छ, यसरी पनि। यो चाहिँ थर्ड डाइमेन्सन प्रोसेसले हो। थर्ड डाइमेन्सनको हुँदाखेरि डाइरेक्ट यसरी गर्नु। मैले चाहिँ यिनीहरूले यो माथिको चाहिँ दुई दुईवटा डाइमेन्सन स्प्लिट गरेर चाहिँ बुझ्नको लागि सजिलो होस् भनेर त्यसरी गर्दैछु। Thank you so much, only this much for today. Keep watching my video and यदि तपाईँहरूलाई मेरो भिडियो मन परेको छ भने प्लिज लाइक ए सब्सक्राइब गरिदिनु होला। Thank you so much.